नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकारले मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरण सम्बन्धी नीति परिवर्तन गर्ने संकेत गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित पदाधिकारीलाई सोमबार बधाई दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एकै पटकका लागि अन्डरग्राउन्ड मनीलाई शुद्धिकरण गरेर लगानीमा लगाउने कार्यमा नयाँ सरकारले काम अघि बढाउने स्पष्ट पार्नुभएको हो। सम्पत्ति शुद्धिकरणका सम्बन्धमा हाल नेपाल सरकारले लिइरहेको नीति मुसा निस्कने दुलोमा साँचो थापे जस्तो मात्रै रहेको ओलीको टिप्पणी थियो।
मनी लाउन्ड्रिङ भनेको जसले पैसा निकाल्यो त्यसलाई समाउने मात्रै होइन, यो त्यो लाउन्ड्रिङ नै भयो नि। तपाईँ धारामा लान दिनुहुन्न पैसा, हिटीमा लान दिनुहुन्न पैसा, तपाईँ वासिङ मेसिनमा हाल्नै दिनुहुन्न पैसा, निकाल्ने बित्तिकै तपाईँ समात्नुहुन्छ भने लाउन्ड्रिङ कसरी भयो? त्यहाँ त चान्सै छैन।
उद्योगीको माग अनुसार एकपटकका लागि स्रोत नखुलेको सम्पत्ति सार्वजनिक गर्न दिनुपर्ने र त्यसका लागि कानून बाधक रहे सच्याउनु पर्ने अध्यक्ष ओलीको भनाइ छ।
अन्डरग्राउन्ड मनी त्यो सर्फेसमा आउन सकोस्, लुकेको पैसा इन्भेस्टमेन्टमा लाग्न सकोस्, आइडल बसेकोले जब अपर्च्युनिटी र प्रडक्सनको वातावरण क्रिएट गर्न सकोस्। कसरी गर्न सकिन्छ? How to यो लाउन्ड्रिङ कसरी होला? लोकतन्त्रको पर्यायवाची सरकार भएको हुनाले त आफ्नै पैसा पनि राख्न नपाउनु, निकाल्न नपाउनु लोकतान्त्रिक हो। उदार अर्थतन्त्र, liberal economy, neo liberal economy के के भित्र पर्ने।
नयाँ सरकारले निश्चित समय दिएर सम्पत्ति अभिलेखीकरण गर्न दिने संकेत गर्नुभएका ओलीले देश विकासका लागि छिटो र दिगो नारा आत्मसात गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले ब्याङ्कलाई उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानी बढाउन पनि सुझाव दिनुभयो।